ओए, हाम्रो रोप्ने टाइम भइसक्यो, तेरो अझै बाँझो छ। कतिले त रोपाइ पनि सुरु गरिसक्यो।
अच्छा।
त्यस्तो मान्छेहरूको पछि लागेर केही पनि हुँदैन। मलाई त्यति नै अरूको पछि लाग्ने मन भयो भने म एलोन मस्कको पछि लाग्थेँ होला, जेफ बेजोसको पछि लाग्थेँ होला, बिल गेट्सको पछि लाग्थेँ होला।
ठीक है।
नेपालको त म विनोद चौधरीको पनि पछि लाग्दैन।
समझ गया।
त्यसैले मलाई विनोद चौधरी भन्दा तलको मान्छेहरूको कुरा नगर्दा हुन्छ।
वो अलग ही लेवल का बंदा था।
फर्स्ट टाइम विनोद चौधरीले पनि नगर्ने मान्छे भेट भयो मैले, त्यो पनि नेपालमा। तँलाई थाहा छ विनोद चौधरीसँग कति पैसा छ भनेर? जति भए नि उसलाई ओभरट्याक गरेर ऊभन्दा अगाडि जाँदैछ म। यस्तो खेतीपाती गरेर विनोद चौधरीले जित्छ तैँले? यो खेतीपाती गर्नलाई सफा गरेको होइन, फ्याक्ट्री खोल्नको लागि गरेको हो। यत्रो गरममा के फ्याक्ट्री खोल्छस् तैँले? पाडो भैँसी अट्ने गोठ पनि बन्दैन यहाँ। तैँले यहाँभन्दा माथि हेर त, जहाँसम्म तेरो आँखाले देख्छ नि त्यहाँसम्म हाम्रो खेतबारी छ।
ये क्या है?
ठ्याप हावा कुरा, त्यहाँदेखि यहाँसम्म त दुई ठाउँ खेत, तीन ठाउँ बारी हाम्रै छ। झुट बोल्नुको पनि सीमा हुन्छ नि यार। त यहाँबाट खुरुक्क जा त। यस्तो झुटो कुरो सुन्नु पनि छैन। तैँले सुन्नु पनि परेको छैन। मेरै अगाडि मेरै बेइज्जत गर्छ यार। पोहोर साल बाँझो चोदेको मान्छेले पैसा दिन सकेका छैन, ऊ टेन्सन थप्नलाई आउँछ।